नेपालमा पनि अशोक लेलैण्डको नयाँ क्याप्टेन टिपर बिक्री वितरण सुरु भएको छ। भारतीय कम्पनी लेलैण्डले एक कार्यक्रम गरी क्याप्टेनको बिक्री थालेको हो। नेपालमा अशोक लेलैण्डको नयाँ क्याप्टेन टिपरको ग्रान्ड भित्रिएको छ। राजधानीमा एक कार्यक्रमको आयोजना गरी क्याप्टेन टिपरको बिक्री वितरण प्रारम्भ गरिएको हो। आइएमई मोटर्स प्राली अन्तर्गतको अशोक लेलैण्ड व्यावसायिक गाडीहरूको नेपालका लागि आधिकारिक विक्रेता हो। आइएमई ग्रुपका कार्यकारी अध्यक्ष चन्द्रप्रसाद ढकाल र अशोक लेलैण्ड अन्तर्गतको ग्लोबल ट्रकका प्रेसिडेन्ट अनुज कथुरिया लगायतको उपस्थितिमा उक्त क्याप्टेन टिपरको बिक्री वितरणको सुरुवात गरिएको हो। क्याप्टेनमा उच्च माइलेज, आरामदायी क्याबिन, एडजस्टेबल चालक सिट, टेलिस्कोपिक स्टेरिङ लगायतका विशेषता रहेको कम्पनीका प्रेसिडेन्ट कथुरियाले जानकारी दिनुभयो।
Captain Tipper, the major differentiators of this product is, one is it has a very robust cabin, a cabin which gives safety of European standards. It also has a very good ergonomics for the driver, so driver comfort is ensured. Also, the cost of maintenance and cost of operations of this vehicle will be very low.
Electronic विशेषता भएकाले गाडीको विभिन्न अवस्थामा चालकलाई सहजै थाहा हुने कम्पनीले जनाएको छ। क्याप्टेन बलियो इन्जिन सहित मुलुकभरि पार्ट्स तथा सर्भिसको सुविधा र नेपालको बाटो तथा हावापानी अनुकूल रहेको प्रेसिडेन्ट कथुरियाको भनाइ छ। उहाँका अनुसार क्याप्टेन सिरिजका टिपरमा 16देखि 49 टनसम्मका विभिन्न प्रकारका ट्र्याक्टर र ट्रक उपलब्ध छन्।
It's a very interesting market. We were just having this discussion that in certain segments, especially for the tippers in the medium and heavy commercial vehicles, this is a growing market. And yesterday we have launched the Captain Tipper, which is a 25-ton tipper, 6x4, and that is a very contemporary product. And I'm sure that the Nepal market will appreciate that product and they'll be very happy to have that also.
अशोक लेलैण्ड ट्रकले नेपाली बजारमा एक विश्वसनीय ब्रान्डको हिसाबमा नाम कमाएको भन्दै आइएमई मोटर्सका प्रमुख कार्यकारी अधिकृत कपिल शिवाकोटीले नयाँ क्याप्टेनले यसको विरासतलाई अगाडि बढाउने र ग्राहकहरूको अपेक्षालाई सर्वोपरि गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपालभर अशोक लेलैण्डको गाडीहरूको सेल्स र सर्भिसको सुविधा रहेको आइएमई मोटर्सले जनाएको छ। भारतमा सन् 1949मा स्थापना भएको अशोक लेलैण्डको विश्वभर 9वटा उत्पादन प्लान्ट रहेका छन्। नेपालमा आइएमई मोटर्सले अशोक लेलैण्डका ट्रिपर, ट्रक, बस लगायतका व्यावसायिक गाडीहरू बिक्री गर्दै आइरहेको छ।